हाम्रो एनिभर्सरी हो, बाबाले कहाँ लग्नुहुन्छ होला है? ए, उहाँलाई त फेरि थाहा पनि छैन कि यस्तो कुराहरूको बारेमा। ए, उहाँको सरप्राइज आउने बेला भयो, चेक पनि गर्छु एकचोटि। ए हजुर आउनुभयो?
हजुर, लो यो ब्याग राख अनि गएर मेरो फटाफट कोट रेडी गरिहाल त तिमी।
ए कहाँ जाने हो नि आज हामी?
कहाँ जाने हो? तिमी कहाँ जान लाग्यो? म पो जान लाग्यो, मेरो मिटिङ छ, मेरो बाहिर मिटिङ छ क्लाइन्टसँग, म जान लाग्यो। तिमी कहाँ जान लाग्यो?
अनि आज के हो तपाईँलाई थाहा छैन?
अह, मलाई त थाहा छैन।
अनि आज त हाम्रो एनिभर्सरी हो नि त। अनि
के को एनिभर्सरी हो? मसँग यो एनिभर्सरी, बर्थडे, यो सबै चिजको लागि टाइम छैन, बुझ्यौ नि? मैले पैसा कमाउनुपर्छ, मैले बाहिर जानुपर्छ, मैले पैसा कमाउनुपर्छ र मेरो क्लाइन्टको मिटिङ छ, मसँग यो सबै कुराहरूको टाइम छैन।
मैले सधैँ त भनेको छैन नि बाबा, मैले जहिले पनि सधैँ जाम बाहिर जाम भनेको छु र।
यहाँ धेरै किचकिच नगर, जाऊ त गएर वहाँ गएर कोट लिएर आइहाल तिमी, जाऊ।
आज त एनिभर्सरी हो नि।
अँ भन्न भन्। ए हे, त्यही त अस्तिको रेस्टुरेन्टमा त नजाने भयो, त्यहाँ त मेरो 5वटा रिल्स भइसकेछ।
कोट छोरी खै?
साँच्ची मेरो रिल्समा त एउटामा त 5 मिलियन सब्सक्राइबर भएछ नि त, भ्युज यस्तो आएको छ।
अनि छोरी तिमीसँग एकछिन कुरा गर्न मिल्छ?
यसपालि चाहिँ पिङ्क ड्रेस लाउने है हामी।
छोरी, बाबाले कुरा गर्ने भन्नुभयो।
म पनि त फोनमा बोलिरहेको छु नि मामु।
ल, यही हो तिम्रो म आमासँग बोल्ने तरिका?
हेर्न फेरि घरमा ड्रामा सुरु भइहाल्छ के। हजुर बाबा, मम्मी, हेलो।
यही हो तिम्रो बोल्ने तरिका आफ्नो आमा बाबासँग?
ड्याड, तपाईँलाई केही पनि थाहा छैन कि? म पनि त बोलिरहेको थिएँ नि।
तिमीले घरमा घर परिवारमा आफ्नो टाइम दिन सक्दैनौ? म तिमीसँग एकछिन कुरा गर्न चाहेको छु, तिमीले यति टाइम दिन सक्दैनौ मलाई?
ड्याड, म पनि बोलिरहेको छु, कुरा गरेको छु। You don't know about anything. तपाईँलाई के थाहा सोसियल मिडिया के हो, टिकटक, फेसबुक लाइभ हुनु भनेर केही पनि थाहा छैन। It's all about generation gap dad.
यो जेनेरेसन ग्याप होइन छोरी, यो जेनेरेसन झ्याप हो। अझै भन्दा भन्दा तिमी यहाँ phone चलाउने?
Dad, मेरो फोन किन चुन्नु भएको? मेरो फोन किन चुन्नु भएको?
यो तिम्रो फोन रे, यो तिम्रो फोन रे, यो फोन तिमीलाई कमाएर दिने कसले हो? तिमीलाई लुगा कपडा खाना दिने कसले हो? अहिले तिम्रो फोनमा तिमीले कुरा
अब सबै कुराको हिसाब गर्नु, सबै कुराको हिसाब। मैले पढेको, मैले खाएको लाएको, अब सबै कुराको हिसाब
ल हेर त, कस्तो बिग्रेको यो, किन
छोरी,
गर्नु तपाईँले।
यसरी चिच्याएको यो? हाँ,
एन्जल, बाबाले ठिकै त भन्नुभयो नि।
मम्मी, तपाईँले जहिले पनि बाबाको साइड हेर्नुहुन्छ, तपाईँले जहिले पनि बाबाको साइड, तपाईँको फिलिङ्स पनि त कति बुझ्नु हुँदैन बाबाले। तपाईँले जहिले पनि किन बाबाको साइड लिनुहुन्छ?
ल हेर यो केटीको चाल हेर, ल बोलेको तरिका हेर,
जे भए पनि तिमीले बाबालाई रेस्पेक्ट गर्नुपर्छ एन्जल।
यो परिवारमा रेस्पेक्ट अनि मेरो फिलिङ्स त के? कहिले पनि तपाईँहरू मेरो प्यारेन्ट्स डेमा सधैँ मिलेर आउनुभएको छ? अरूको मम्मी बाबाहरू प्यारेन्ट्स डेमा जान्छन् मिलेर। कहिले पनि स्कुलको मिटिङ एटेन्ड गर्नुभएको छ? छैन। जहिले पनि तपाईँको रेस्पेक्ट, तपाईँको फिलिङ्स।
यही छोरीको बोल्ने तरिका।
मैले के फिल गरिरहेको छु? म कतिचोटि एक्लो भएको हुन्छु, कति त्यो फिल गर्नुभएको छ तपाईँहरूले? म यस्तो ठाउँमा बस्न सक्दिनँ, म यस्तो ठाउँमा बस्न सक्दिनँ जसले मलाई बुझ्दैन, जसले मलाई जान्दैन, म त्यो ठाउँमा बस्न सक्दिनँ।
Angel,
मम्मी, मलाई नरोक्नु, मलाई नरोक्नु mummy, तपाईँ मसँग पनि म बोल्दिनँ, मलाई नरोक्नु।
Angel, Angel, Angel,
म यस्तो toxic इन्भाइरोमेन्टमा बस्न सक्दिनँ,
Angel, Angel.
छोडिदेऊ तिमी, छोडिदेऊ तिमी, त्यहाँ गएर हुन्छ, तिमी त्यहाँ गएर छोडिदेऊ, तिमी त्यहाँ गएर घर दिनभरि घरमा बस्ने काम छ, म पो बाहिर हुन्छ, तिमी त यहाँ हुन्छौ नि, तिमीले हेर्न पर्छ नि छोरीलाई कसरी हेर्ने हो?
म बस्नै सक्दिनँ, म बस्नै सक्दिनँ। म गएँ यो घर छोडेर, म गएँ।
एउटा छोरी सम्हाल्न नसक्ने तिमी के हो त्यस्तो? हाँ, त्यहाँ गएर हेर जाऊ, कुवा ढोकामा छिटो जाऊ, नरोकिन।
भाउजू नमस्ते।
ओहो नमस्ते बाबु, आउनुभएको हजुर?
हजुर, मैले दाइलाई खोज्दैछु, दाइ हुनुहुन्न घरमा?
दाइ भित्रै हुनुहुन्छ, भ्याउनु भएन होला त्यो भएर। आउनुहोस् न, बस्नुहोस्।
हुन्छ भाउजू।
बाबु आउनुभएको छ है।
दाइ नमस्ते।
ए आइस त, ल बस। अनि कहिले छुटिस् जेलबाट? धन्दै रातिको समयमा आइछस्, ठिक गरेछस्, समाजले देखेन छ धन्दै।
हजुर दाइ, यो समय मेरो यस्तै भयो।
बाबु पानी लिनुहोस्।
हस्, धन्यवाद भाउजू। भाउजू के भयो हजुरलाई, किन रुनुभयो भाउजू?
के हुने हो? यिनीहरूलाई बर्थडे मनाउने रे, यिनीहरूलाई सालगिरह मनाउने रे, पैसा नकमाउन जाने रे, म बाहिर बाहिर नजाने रे पैसा कमाउनलाई, यिनीहरूको लागि नै सबै यहाँ बस्ने रे। भर्खरै छोरी यहाँ यति हल्ला गरेर यति झगडेर मसँग यहाँ गई, भर्खरै गई, राति राति कहाँ गई थाहा छैन, ऊ सम्झाउन नसक्ने रे।
के गर्नु बाबु, धन सम्पत्ति सबै छ, नभएको भनेको केही छैन। घर पनि छ, गाडी छ, जग्गा जमिन छ, तर शान्ति यो घरमा कहिले नआउने भयो।
दाइ भाउजू, जे जति भए पनि, जे जस्तो भए पनि शान्ति भनेको केवल येशूमा मात्र छ।
येशू रे? ए क्रिस्चियनी पो भइस् त। अनि गाउँ खाने धर्म, ए, गाई खाने धर्म कहिलेबाट अप्नाउन लाग्छ त?
दाइ भाउजू, यो गाई खाने धर्म चाहिँ होइन, खास येशू भनेको बाटो, सत्य र जीवन हुनुहुन्छ। र जसरी उहाँले मलाई शान्ति प्रदान गर्नुभयो, तपाईँलाई थाहै छ मेरो जीवन कस्तो थियो पहिला। म ड्रग्समा थिएँ, एडिक्सनमा थिएँ, म तपाईँले कति चिन्ता दिएँ, दुःख दिएँ, मैले आफ्नै जीवन तहस नहस गरेँ। तर जब म जेलमा परेँ तब त्यहाँ चाहिँ मैले येशू भन्ने व्यक्तिको बारेमा सुनेँ र त्यहाँ चाहिँ मैले बुझेँ कि येशूमा मात्र शान्ति र उद्धार रहेछ भनेर। र आज त्यस्तै समस्या तपाईँको होला, तर ख्याल गर्नुहोस् कि येशूले मात्र तपाईँलाई र तपाईँको परिवारलाई चाहिँ शान्ति र उद्धार दिन सक्नुहुन्छ दाइ भाउजू।
ओहो बाबु, हजुर जेलमा हुँदा एकचोटि नै भेट्न आउन पाएन, माफ गरिदिनु होला।
हो भाइ, हामी एकचोटि त भेट्न आउनु पर्ने हो, तर आउन पाएनौँ।
होइन होइन, केही छैन दाइ भाउजू। अब तपाईँलाई क्षमा गर्ने म को नै हो र, तर म जस्तो खराब व्यक्ति पापीलाई त येशूले क्षमा गर्नुभयो भने त हजुरहरू त के नै हो र दाइ,
हो भाइ, गल्ती मेरो पनि हो, किनभने म सधैँ बाहिर निस्किने, सधैँ बाहिर कमाउन निस्किने, परिवारलाई ध्यान नदिने। टाइममा परिवारलाई ध्यान दिएको भए अहिले यस्तो हुन्थेन होला।
हजुरको मात्र गल्ती होइन बाबा, गल्ती मेरो पनि हो। मैले पनि हजुरलाई गाह्रो सिचुएसनमा हेल्प गर्नुपर्ने थियो, बुझिदिनु पर्ने थियो नि त।
होइन दाइ भाउजू, गल्ती सबैको हुन्छ, मान्छेको सबैबाट कमजोरी छ, गल्ती हुन्छ। तर गल्ती छ भन्दैमा त्यहाँ क्षमा पनि छ र शान्ति पनि छ। त्यो चाहिँ केवल येशू ख्रीष्टले मात्र गर्न सक्नुहुन्छ। र म तपाईँको लागि प्रार्थना गरिदिन्छु, तपाईँहरू स्वीकार्नुहुन्छ भने मसँग प्रार्थना गर्नुहोस् र तपाईँलाई चाहिँ येशूले शान्ति र उद्धार चाहिँ दिन सक्नुहुन्छ।
हुन्छ, त्यसो भए।
हुन्छ बाबा।
हवस्, घुँडा टेकौँ न हामी है।
हवस्।
हुन्छ।
हुन्छ, म जे जे भन्छु तपाईँहरूले मेरो पछि पछि भन्नुहोस् है त।
हुन्छ।
प्रभु येशू,
प्रभु येशू,
प्रभु येशू,
हाम्रो गल्तीहरू हामी स्वीकार्छौँ
हाम्रो गल्तीहरू स्वीकार्छौँ
हाम्रो गल्तीहरू हामीले स्वीकार्छौँ
र हाम्रो पापको हामी पश्चाताप गर्छौँ
र हाम्रो पापको हामी पश्चाताप
र हाम्रो पापको हामी पश्चाताप गर्छौँ
र हामीले जे जति गल्ती गऱ्यौँ
गर्छौँ र हामीले जे जति गल्ती गऱ्यौँ
र हामीले जे जति गल्ती गऱ्यौँ
सबै क्षमा गर्नुहोस्
सबै क्षमा
सबै क्षमा गर्नुहोस्
र मलाई मेरो परिवारमा
गर्नुहोस् र मलाई मेरो परिवारमा
र मलाई मेरो परिवारमा शान्ति
शान्ति दिनुहोस्,
शान्ति दिनुहोस्,
दिनुहोस्,
उद्धार दिनुहोस्।
उद्धार दिनुहोस्।
उद्धार दिनुहोस्।
आमेन।
आमेन।
हुन्छ दाइ भाउजू, एकदम खुसी लाग्यो तपाईँहरूले प्रभुलाई स्वीकार्नुभयो। र शनिबार तपाईँहरू फेरि चर्चमा आउनुहोस्, हाम्रो त्यहाँ हुन्छ, हाम्रो हुन्छ सेवा। हामी तपाईँको लागि र तपाईँको परिवारको लागि प्रार्थना गर्छौँ। निजने छोरीलाई पनि आउनुहोस् लिएर, हामी उहाँको लागि पनि प्रार्थना गर्छौँ। हुन्छ
हुन्छ हुन्छ भाइ, यस शनिबार म, मेरो बुढी र मेरो छोरी हामी सबै परिवार मिलेर हामी चर्च आउनेछौँ र धेरै धेरै धन्यवाद छ हजुरलाई।
हुन्छ, म लाग्छु अहिले।
धन्यवाद बाबु आउनुभएकोमा।
हुन्छ, म तिमीलाई बाटो सन्चो हुन्छ, धन्यवाद छ।
हुन्छ, शनिबार भेट होला। हुन्छ।
आऊ, म तिमीलाई बाटो सन्चो।
तेरो हिम्मत कसरी भयो हँ? मेरो सबै फोटो भिडियो तैँले लिक गर्ने? मैले तँलाई मेरो बेस्ट फ्रेन्ड भन्थेँ, तैँले मेरो सबै फोटो भिडियो लिक गरेछस्। मैले तँमाथि ट्रस्ट गरेको थिएँ, म तँलाई मैले छोड्दिनँ।
एन्जल, छोरी के भयो? छोरी के भयो?
मामु,
बाबा, बाबा आउनु त, छोरीले के भयो?
एन्जल,
छोरी, एन्जल
मामु,
के भयो तिमीलाई?
के भयो? एन्जल
के भयो छोरी तिमीलाई?
बाबालाई नभन्नु पर्यो, बाबाले बुझ्नु हुँदैन।
के भयो? म कुरा बुझ्छु, भन न मलाई, के भयो, के भयो एन्जल?
छोरी एकचोटि बाबालाई
एन्जल
बाबा, मैले तपाईँलाई
भन त।
भन, म रिसाउन, म बुझ्छु तिम्रो कुरा, भन मलाई के भयो तिमीलाई?
भने पनि तपाईँले बुझ्नुहुन्न।
के भयो एन्जल?
एन्जल एकचोटि बाबालाई भन त, भनेर त हेर छोरी।
भन भन एन्जल, मलाई भन कुरा के हो?
ड्याडी,
भन एन्जल।
मामु, मेरो बेस्ट फ्रेन्ड थियो नि,
त्यो स्नेहा, भन के भयो? स्नेहाले के गर्यो?
त्यसलाई मेरो सबै सोसियल मिडियाको पासवर्ड थाहा थियो। अहिले मेरो सबै नराम्रो फोटोहरू सोसियल मिडियामा हाल्दैछ।
तिमी चिन्ता नगर छोरी, तिमी चिन्ता नगर, मेरो मान्छेहरू छ सोसियल मिडियामा,
मेरो त्यत्रो फ्यान फलोवर्स।
मेरो सोसियल मिडियामा मान्छेहरू छ, मेरो मान्छेहरू छ, म त्यो सबै कुराहरू सर्ट आउट गराइदिन्छु, तिमी चिन्ता नगर छोरी, म छु तिम्रो लागि, म सबै कुराहरू मिलाइदिन्छु।
त्यसरी बाबा, त्यही भएर बाबाले भन्नुभएको नि छोरी, सोसियल मिडियाहरू धेरै चलाउनु हुँदैन नि।
मैले गल्ती गरेँ ड्याड, मैले गल्ती गरेँ, मलाई माफ गरिदिनुहोस्।
तिमीलाई हामीले माफ गर्छौँ। हामी भर्खरै तिम्रो काका यहाँ आएर हामीलाई सुसमाचार सुनाएर जानुभयो, प्रभुले हाम्रो गल्ती माफ गरिदिनुहुन्छ भने तिम्रो किन गल्ती माफ गरिदिनुहुन्छ? हुन्न, तिम्रो पनि गल्ती माफ हुनेछ। बरु यो शनिबार हामी सबै मिलेर चर्च जानेछौँ, नरौ तिमी, हामी छौँ तिम्रो साथमा।
हामीसँग तिम्रो साथमा नरहु।
मेरो मम्मी ड्याडी यति चेन्ज हुनुभएछ, यो यीशु ख्रीष्टलाई म पनि चिन्न चाहन्छु।
हो, त्यसैले हामी तिनैजना यो शनिबार सँगै चर्च जाउँ। त्यसपछि
Thank you mommy, thank you daddy,
हो, हामीले पनि तिमीलाई प्रेम गर्छौँ नि छोरी, जसरी येशू ख्रीष्टले हामीलाई प्रेम गर्नुहुँदो रहेछ त्यो हामीले थाहा पायौँ, त्यसरी नै तिमीलाई पनि हामी धेरै प्रेम गर्छौँ। येशू ख्रीष्टले हाम्रो पाप क्षमा गर्न सक्नुहुन्छ भने हामीले पनि त तिमीलाई क्षमा गर्न सकिहाल्छौँ नि।
thank you mommy, thank you daddy.
हो sir,
म नि चर्च जान्छु।
हुन्छ हुन्छ।
ल हामी चर्चतिर गयौँ। Thank you. यो चाहिँ नन क्रिस्चियनको सन्दर्भमा भयो होइन यो ड्रामा चाहिँ। अनि तर कतिचोटि पनि हामी क्रिस्चियन भएर चाहिँ त्यस्तो एडिक्सनहरूमा लागिरहेको हुन्छौँ। अनि हामी यस्तो सोच्छौँ कि मैले यस्तो यस्तो गल्ती गरेँ, अब प्रभुले चाहिँ म ग्रहण गर्नुभन्दा अगाडि, म विश्वास गर्नुभन्दा अगाडि चाहिँ त्यो सबै कुरा चाहिँ धोइदिनु भयो, पखालिदिनु भयो, तर अबको चाहिँ हुँदैन किनभने मैले यीशुलाई चाहिँ जानिसकेँ भनेर। तर प्रभुले चाहिँ हिजो आज र वर्तमान हुने सबै गल्तीहरू चाहिँ हाम्रो क्षमा गर्नुभएको छ। तपाईँलाई प्रभुले त्यति नै प्रेम गर्नुहुन्छ जुन चाहिँ प्रिभियस टाइममा गर्नुहुन्थ्यो, उहाँको लागि त्यति नै क्षमादान छ। जस्ट हामी चाहिँ पश्चातापी भएर चाहिँ फर्किन जरुरी छ भनेर चाहिँ हामी हजुरहरूलाई भन्न चाहन्छौँ। ल thank you, जय मसीह।